कोशी बेलुकाको दृश्य एकदम रमाइलो छ। यो कोशीको आवाज, मान्छेको चलपल थोरै भए पनि, यता बेलुकाको सूर्य अस्त हुन लागेको छ, कस्तो राम्रो छ। यतातिर पहाड, यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ हाम्रो गाउँ। उता पारी इटरी धरान पर्छ होइन, धरान त यता मासतिर पर्छ, बट यता चाहिँ विराटनगर इटरी पर्छ, प्रकाशपुर यता पर्छ। ओइ what a cloud यार, सो ब्युटिफुल, सो ब्युटिफुल। यस कोशीको छेउछाउमा बस्ने फिसिङ फिसरी, त्यसकै लागि तयारी हुनुपर्छ मेबी। योभन्दा अगाडिको भ्यू चाहिँ मलाई एक्ज्याक्ट त थाहा भएन, बट सी गाइज, यहाँ यो साइड हो कि जस्तो लागिरहेछ। अस्ति हामी ठ्याक्क त्यो भिडियोबाट कन्टिन्यू गर्नुहुँदैछ तपाईँहरू है। मलाई लाग्छ यतैतिर यस त्यो पोल नजिकै थियो। यो कोशीको भ्यू टक्क घाम लागेको थियो, हेर्दा हेर्दै आइसक्यो। यो के भन्छ, कुहिरो के भन्छ थाहा भएन, हराइसक्यो यार। एकदम रमाइलो छ, टाढा टाढाबाट मान्छेहरू इन्जोय गर्न आइरहनु भएको छ।
2082 साल एकदम यादगार बन्यो। खुसीको होइन, निराशा, पीडा र दुःखै दुःखको। निराशा नाप्ने कुनै यन्त्र हुन्थ्यो भने सायद त्यो यन्त्रले नै हार खान्थ्यो होला। हालै जेनजी प्रदर्शन, अविरल वर्षा आदि इत्यादि। मलाई के लाग्छ भने यही सबै दुःख सुखमा रमाउनु, जिउनु नै जिन्दगी हो। कहिले दुःख त कहिले सुख। एकैछिन दुःखलाई चौतारीमा बिसाएर थोरै खुसी खोज्न निस्किने प्रयत्न गरे। कोशी टपु वन्यजन्तु आरक्षण छेउको एउटा ठाउँ, कोशीको किनार। असोजको महिना, 30-35 डिग्रीको तापक्रम, लाग्ने अहिले नै उडेर हिमाल छेउमा बसाइ सरौँ। तर कहिलेकाहीँ त्यही निश्चित कुरामा मात्रै समाधान हुँदैन, जस्तै हिमाल नै जानुपर्ने। बेलुकीको समय, त्यो सूर्यास्त, त्यो खुलेको मौसम, हावा, मानिसको चहलपहल, दसैँको रहनसहन, लाग्थ्यो मान्छे भएर जन्म लिनुमा नै गौरवान्वित छु म।
एकदमसँगले दसैँ लागिरहेछ हामीलाई। ठ्याक्क हाम्रो घर यहीँ भइहाल्यो। यसो घुमौँ न, माइन्ड फ्रेस होस् भनेर घुमौँ न भनेर कोशी छेउमा आएको। हामीलाई धेरै टाइम लाग्दैन, 15 मिनट पनि लागेन, 15 मिनटमा आइपुगिन्छ नजिकै। यो चाहिँ सप्तकोशी भयो, नेपालको सबैभन्दा ठुलो नदी। यहाँनिर चाहिँ ठुलो छ, तलतिर तराईतिर झरिसके पछाडि चाहिँ यो त ठुलो छ नि त, हेर्न सकिन्छ, यत्रो ठुलो छ। तलतिर कोशी ब्यारेक पर्छ, माथितिर चतरा उता पुल भयो होइन त, माथितिर खोजबाट आएर यहाँ चाहिँ फराकिलो भएको छ। नेपालको सबैभन्दा ठुलो र फराकिलो नदी कोशी नदी हामी पारी देख्न सक्छौँ। सायद मलाई लाग्छ प्रकाशपुर साइड हुनुपर्छ, उता पारिपट्टि प्रकाशपुर हुनुपर्छ, सुनसरी पर्छ उतातिर, यता उदयपुर यता सुनसरी, ठ्याक्क कोशीले सिमाना छुट्याएको छ। रमाइलो छ। काहीँ उता विदेशमा गएर समुद्रको छेउमा बसे जस्तो फिल आइरहेछ। यही हो नजिकको तीर्थ हेला भन्छ नि मान्छेहरूले, लाइक ठ्याक्कै इन्जोय। अब यहाँ एकछिन बसिन्छ, आनन्द लिइन्छ, बेलुकाको दृश्य छ, अनि त्यसपछि हामी फर्किन्छौँ। यो अब उता पारी जान आँट्यो क्यारे, थाहा छैन के गर्न आँट्यो हो। कोशी बेलुकाको दृश्य एकदम रमाइलो छ। यो कोशीको आवाज, मान्छेको चहलपहल थोरै भए पनि, यता बेलुकाको सूर्य अस्त हुन लागेको छ, कस्तो राम्रो छ। यतातिर पहाड, यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ हाम्रो गाउँ। उता पारी इटरी धरान पर्छ होइन, धरान त यता मासतिर पर्छ, बट यता चाहिँ विराटनगर इटरी पर्छ, प्रकाशपुर यता पर्छ। ओइ what a cloud यार, सो ब्युटिफुल, सो ब्युटिफुल। यस कोशीको छेउछाउमा बस्ने फिसिङ फिसरी, त्यसकै लागि तयारी हुनुपर्छ मेबी। यो सो ब्युटिफुल, थाहा छैन खोइ कति बेला जान्छ जान्छ भनेर पर्खेको, जाँदै जाँदैन। अर्को नाउँ छ स्प्रिङ, सही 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 स्प्रिङ। गयो हेर्दा हेर्दै। स्प्रिङ यहाँ छ नाउँको। पहिला पहिला गाडीको सुविधा नहुँदाखेरि अहिले पो धेरै आइसक्यो त। ओइ मास्टर गयो त यार, ओइ कहाँ गएको मास्टर गयो त?
यस्तो ल्याउनु भर्खर बगाएर यस्तो झार।
माथिबाट झार्ने अहिले।
रेसमा पनि गइरहेछ है। गयो यार हेर्दा हेर्दै उहाँ माथि।
यो नदी देखेर मलाई जीवनको याद आउँछ। कहिले शान्त, कहिले उग्र, तर सधैँ बगिरहेको। नदीको माथिल्लो भागमा हिमालको आँसु झरेको छ, तल्लो भागमा त्यही आँसु समुद्रमा गएर खुसीको हाँसो बनेको छ। यो नदीमा जुन डुङ्गा तैरिरहेको छ, मानव जीवनको यात्रा हो त्यो। कहिले साथ दिन्छ, कहिले विपरीत चल्छ, तर अघि बढिरहेको छ। जसरी मान्छे आफ्नो भाग्यसँग लड्दै अघि बढ्छ। माथि बग्ने नदी, तल पुग्ने समुद्र, बिचमा तैरिने डुङ्गा, यी तिनै जीवनका रूप हुन्। कहिले उत्तर, कहिले चढाव, तर अन्त्यमा सबै बगिरहेको छ, समयसँगै, सपनासँगै र आशासँगै।
पर छ नि। ए कहाँ हो, कहाँ हो यार, कहाँ हो, कहाँ हो।
चल्नु ल।
ल नाउ पारी गयो, पुग्यो यार। ल हेर्दा हेर्दै पुग्यो। ओइ बकुल्ला हरामखोर। टक्कसँगले आयो, यो भ्यू हेऱ्यो, मजा आयो। आधी घन्टा 45 मिनट जस्तो बस्यो होला। सी गाइज, बेलुकाको टाइम, यो कोसी है, रात परिसक्यो, जुन आइसक्यो। ए कस्तो राम्रो छ जुन, जुन एक्लै भए पनि शान्त सुन्दर छ। यो कोसीको त तिरमा शीतल हावासँगै साथीभाइ बल्ल बल्ल घर आएको। यो समय कहिले आउँछ, यो पल कहिले आउँछ थाहा छैन। मजा आयो। अब त अँध्यारो पनि भइसक्यो, यहाँ हेर्न सक्छौँ बत्ती बाल्न थालिसक्यो। यहाँ यो सनसेटको यो कस्तो राम्रो, मजा आयो। आजको चाहिँ छोटो ट्रिप यहीसम्मको चाहिँ रिमेम्बरको लागि।
हामीले सोचे जस्तो जीवन हुँदैन, त्यसैले त जिन्दगी हो। कहिले शान्त, कहिले तुफान, तर जिन्दगीले हामीलाई हरेक मोडमा केही न केही सिकाउँछ। कहिले एउटा छेउमा लगेर विश्राम दिन्छ, कहिले बाढी बनेर सब बगाइदिन्छ। हामी जीवनमा योजना बनाउँछौँ, सपना देख्छौँ, तर जिन्दगीमा कहिलेकाहीँ हावा उल्टो दिशामा चल्छ। रुख बिरुवालाई जस्तै जीवनलाई पनि कहिलेकाहीँ हावाको विरोधमा चलाउनु पर्छ। तर यही उतार चढावमै त जीवनको स्वाद छ। दुःखले खुसीको मूल्य सिकाउँछ, असफलताले सफलता बुझाउँछ। जीवन सधैँ हाम्रो चाहना अनुसार चल्दैन, तर अन्तत त्यो हाम्रो कथा बनेर सुन्दर बगिरहन्छ। जसरी नदी समुद्रमा पुगेर आफ्नो अर्थ पाउँछ, अन्त्यमा नदी समुद्रमा पुग्छ, तर त्यसको अर्थ अन्त्य होइन, त्यो त नयाँ यात्राको सुरुवात हो। जीवन पनि त्यस्तै हो, अन्त्य देखिएला, तर त्यसपछि पनि सम्झनाहरू बगिरहन्छ।
ठ्याक्कै मैले कोसीकै भिडियोमा जोडेँ, कोसीकै सन्दर्भमा जोडेँ। अगाडिको भिडियो कोसीको त्यो घर छेउको अलिक तल त्यो कोसी टप्पु बन्यो झन् त्यो छेउछाउमै पर्छ, वाइल्ड लाइफ रिजर्भ के भन्छ, कोसी टप्पु भन्छ नि, या त्यही पर्छ। अगाडि भिडियो त्यो हेर्नुभयो। यहाँदेखि भिडियो अब मासतिर खोटाङ, यो डाँडातिर खोटाङ पर्छ, यस भोजपुर खोटाङ पर्छ। यहाँ कोसीबाट सिप्नी पानी जहाज नि चल्छ। दसैँ सकियो, दुई तिन दिन पानीले धेरै क्षति पनि गयो, मानवीय क्षति, धनजनको क्षति, धेरै क्षति पनि भयो यो दुई तिन दिनको अविरल वर्षाको कारणले गर्दाखेरि। यस दसैँ त्यति राम्रो रमाइलो भएन, यस हिँडडुल गर्न पाइएन। मलाई मात्र होइन कि यस पुरै देश नै शोकमा छ होइन, धनजनको क्षति, मानवीय क्षति, रमाइलो भएन। अब आजबाट पानी ठ्याक्क रोक्यो, तर थोरै छिट्याउँदैछ, बट पानी रोक्यो, मनसुन नेपालबाट बाहिरिसकेको छ, पानी रोक्यो। अल्छी लाग्यो घरमा बस्दा बस्दा, अब के गर्ने त। यो रुटिन अफ नेपाल बन्दले नाम भन्छ बोप्टाङ डाँडा प्याराग्लाइडिङको स्कुल, यस ट्रेनिङ, अलि हामी माथि डाँडा पनि जान्छौँ, प्याराग्लाइडिङको स्कुल हो यो, प्रशिक्षण। सो बाटोमा आउँदा आउँदै यहाँनिर नरोकिकन अगाडि जान मन लागेन। What a view, what a view man, what a view यार। सी गाइज यार, पानीले गर्दाखेरि कोसीको बहाव बढी छ, पुल एन्ड पानीले गर्दाखेरि यो मौसम खुलेको छ, यो कुहिरोहरू भिडियोमा राम्रो छैन, यस त्यति राम्रो छैन, मैले चेक गरेँ। यसको आनन्द लिनको लागि, प्रकृतिसँग रमाउनको लागि, प्रकृतिसँग खेल्नको लागि, प्रकृतिभित्र रुच्नको लागि ट्राभलिङ, what travelling, गयो फोटो खिच्यो आयो, that's not travelling. त्यहाँ जाने, ठाउँहरूको मान्छे बुझ्ने, त्यो ठाउँको परिवेश बुझ्ने, त्यहाँको रीतिरिवाज कल्चर बुझ्ने, that is travelling. Actual travelling चाहिँ त्यो हो। मलाई चाहिँ त्यो मन लाग्छ। गयो फोटोसोटो खिच्यो, त्यति साह्रो म फोटो पनि खिच्दिनँ घुम्न गयो भने, मेमोरिजको लागि दुई तिनवटा त्यति नै हो, त्यति साह्रो खिच्दिनँ। यस आयो, एकदम एकदम खुसी लाग्यो, खुसी लाग्यो। बोर घरमा बस्दा बस्दा बोर भइसकेको थियो। अब आयो, सायद हामी त्यहाँ कोसी तल पनि झर्छौँ होला सायद। अहिले चाहिँ यहीँ बसेर अब माथि पनि जानु छ। अहिले चाहिँ यो भ्यू हेर्दै यहाँ आइसकेपछि आनन्द मजा आइरहेछ। अब अगाडिको दृश्य के हुन्छ म यो चाहिँ ठ्याक्क पुल भयो, चतराको पुल भयो। ठ्याक्क पारी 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 गएपछि चतरा, धरान, इटरी पारी यता ओर चाहिँ ठ्याक्कै यो बिपी राजमार्ग, बिपी राजमार्ग अहिले त बाटो धेरै उयो पनि भएको होला बाढीले होइन। बिपी राजमार्ग यही हुँदै सिन्धुली, काठमाडौँ पुग्न सकिन्छ। एकदम मजा आइरहेछ। अब हामी अगाडि जान्छौँ।
हाम्रो देश नेपाल सगरमाथाको देश, लुम्बिनी शान्तिको देश, पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म यसको प्राकृतिक सौन्दर्य शब्दले बयान गर्न सकिँदैन। उत्तरमा हिमाल, मध्य क्षेत्रमा हरियाली वन, झरना, ताल, नदीहरू, दक्षिणमा समथर तराई। नेपाल केवल देश होइन, महसुस गर्ने देश हो। यहाँको हावाले पनि कथा सुनाउँछ र प्रत्येक डाँडामा कविता बस्छ।
मलाई एक्ज्याक्ट त थाहा भएन, बट सी गाइज, यहाँ यो साइड हो कि जस्तो लागिरहेछ। अस्ति हामी ठ्याक्क त्यो भिडियोबाट कन्टिन्यू गर्नुहुँदैछ तपाईँहरू है। मलाई लाग्छ यतैतिर यस त्यो पोल नजिकै थियो। यो कोसीको भ्यू टक्क घाम लागेको थियो, हेर्दा हेर्दै आइसक्यो। यो के भन्छ, कुहिरो के भन्छ थाहा भएन। हराइसक्यो यार। एकदम रमाइलो छ। टाढा टाढाबाट मान्छेहरू इन्जोय गर्न आइरहनु भएको छ, देख्न सक्छौँ हामी। दाई दसैँको बिदा, दसैँको खुसी मनाउनको लागि यो यस सोसल मिडियाले गर्छ, जे गर्छ सोसल मिडियाले गर्छ। केही महिना अघिसम्म यो अननोन ठाउँ होइन त, रुटिन अफ नेपाल बन्दको पोस्टले गर्दाखेरि अलिक टाढा टाढाको मान्छेबाट आउनु भएको छ। एकदम यार खुसी, आफ्नो घर छेउछाउको ठाउँ यस्तो खुसी लाग्छ। यो उदयपुर जिल्लामा रहेको यो भाइरल बोक्ताङ डाँडा, ठ्याक्क यहाँ कोसी पुल नजिकै छ, पारी चतरा, यता अलिकति पर गएपछि गाईघाट। यस पूर्व जता हेरे पनि पूर्वै रमाइलो आनन्द होइन त। पर्यटकीय हिसाबले गर्दाखेरि पनि धेरै रमाइलो छ। पूर्वको धेरै भूभागहरू, ठाउँहरू हामी घुम्न सक्छौँ। इलामदेखि लिएर, इलाम जाँदाखेरि त बाटैमा पर्छ, आएर यसो आनन्द लिन सक्नुहुन्छ होइन त। धेरै छ यता बारा क्षेत्र, धरतीको पहिलो धाम बारा क्षेत्र भोजपुर, कोसीमा आएर बोट राइडको मजा लिन सकिन्छ, धेरै छ। या घर नजिकै थियो, यहाँ आउने मौका मिल्यो, एकदम खुसी। धेरै मान्छे आउनु भएको रहेछ, झन् त्यसमा पनि एकदम खुसी लागिरहेको छ। आइयो, थोरै एकछिन घुम्यो, रमाइलो गर्यो, अब फर्किने तयारी तर्खर गर्दैछौँ हामी। रमाइलो छ, एकदम रमाइलो छ।